शयनी भने नारायण शयन गर्ने दिन। त्यसैबाट 4 महिनासम्म चाहिँ भगवान जब चाहिँ शेषको शैयामा शयन गर्नुहुन्छ त्यति बेला चाहिँ व्रतहरू नियमहरूमा बस्ने भक्तजनहरूले हामीले हैन आफ्नो यथाशक्ति नियमहरूमा बसेर जप अनुष्ठान आदि गर्ने त्यो हरिशयनी एकादशीबाट प्रारम्भ अथवा पूर्णिमाबाट प्रारम्भ गर्न सकिन्छ। र यो त्यो सुरु गर्नको लागि चाहिँ कुनै यसले छोटिने कुरो आएन हैन, पूर्णिमा ऊ त सुरु हुने भयो। त्यस भएर देवशयनी व्रत र तुलसी रोप्ने दिन, तुलसी रोप्ने पनि के हो, त्यसै दिनमा हो तुलसी रोप्ने। तुलसीको नवधा भक्ति भनेको छ। या दृष्टा निखिलागसम शमनी दृष्टान्तकत्रासिनी इत्यादि प्रकारले रोगाणाम अभिवन्दिता निरसनी सिक्तान्तकत्रासिनी भनेर त्यसरी चाहिँ नवधा भक्ति तुलसीको बताइएको छ है।
यहाँ बोलाउन आउनु नि, म गाउँदिनँ।
जस्तो अन्तिममा जसले नमस्कार गर्छन्, नमस्कार गर्नलाई, स्पर्श गर्नलाई हैन, अनि पूजा गर्नलाई, अनि सिञ्चन गर्नलाई, सिञ्चन गर्ने भक्ति हैन, सम्पूर्ण प्रकारको पाप नाश गर्ने त्यस्तो प्रकारको तुलसीको ठुलो महिमा छ। त्यसरी तुलसी रोप्ने आफ्नो घरमा, आफ्नो घरमा तुलसी मठमा होस् अन्यत्र होस् वहीँ हुन्छ हैन, आफ्नो अनुकूलता अनुसार भएन भने गमलामै भए पनि त्यसमा राखेर त्यहाँ राखेर हामीले पूजा गरेर तुलसीमा दीप बाल्ने अथवा तुलसीको पूजा गर्ने 4 महिनाभरि गरेर अन्तिममा चतुर्मासा व्रत पुरा हुन्छ नि, ठुली एकादशी पनि भन्ने गरिन्छ। किनभने सामान्यतया हुन त एकादशी सबै ठुली हुन्, कुनै पनि सानो ठुलो भन्ने त होइन। तर पनि नेपाली परम्परामा कस्तो छ भन्दाखेरि यो दुई एकादशी जुन हरिशयनी एकादशी र हरिबोधिनी एकादशी, यिनीहरूलाई विशेष महत्त्वपूर्ण भगवान शयन गर्ने, चतुर्मासा प्रारम्भ हुने एकादशी र चतुर्मासाको साङ्गता हुने हरिबोधिनी एकादशी, यिनीहरूलाई ठुलो एकादशी भन्ने चलन छ। र अरू धेरै गर्न सकिएन भनेदेखि यद्यपि एकादशी अनिवार्य हो सबैको लागि, शैव वैष्णव शाक्त सबैको लागि, सनातनी सबैको व्रत हो एकादशी व्रत। त्यसमा पनि जो अशक्त छन् भने पनि उहाँहरूले कमसेकम परम्परामा सधैँ नगर्नेले पनि होइन 2 दिन त कुनै हालतमा पनि हरिशयनी एकादशी र हरिबोधिनी त गर्नै पर्छ भने गाउँठाउँमा सर्वसाधारणकै पुरानो पुरानो चलनमा त्यति बेला चाहिँ शिक्षा होइन यो सबै कुराहरू ज्ञानका कुराहरू जताततै नफैलेको बेलामा पनि होइन गाउँठाउँका अनपढ व्यक्तिहरूले पनि त्यो व्रत गर्थे। आजभोलि गर्ला नगर्ला तर त्यति बेला गर्थे होइन, हामीहरू छौँ नि देखेका थियौँ होइन र। त्यस भएर अहिले पनि त्यो भन्ने चलन छ। त्यसै कारणले वर्षभरिका व्रत गरेको पुण्य पनि प्राप्त हुने र वर्षभरिका एकादशीको व्रतको पुण्य न अशक्तको लागि उनीहरूलाई त्यसरी पनि गर्ने चलनहरू भएको हुनाले त्यो हरिशयनी एकादशीबाट चाहिँ यसरी प्रारम्भ हुँदैछ। त्यसबाट हामीले पनि नियम व्रत अब के गर्ने हो होइन, आफूले कस्तो सक्ने हो, त्यो शक्ति अनुसारको भक्ति भनिन्छ। आफूले सक्ने शुद्ध आचरणमा रहेर अनि भगवानको व्रतमा रहेर अब के के नियमहरू छन् ती त बिस्तारै हामी भन्दै जाउँदा अब समय अनुसारले बताउँदै जानेछौँ। त्यसबाट त्यो हरिशयनी एकादशी भयो र हरिशयनी एकादशी 9 गते पनि त्यो सबै चतुर्मासाका व्रत नियमहरू सबै छन्। यहाँ उपस्थित हुनुभयो भने त्यो दिन अब कति बेला जम्मा हुनुहुन्छ त्यही बेला सुनौला। अनि आज यहीँ बस्नु होला, यो कार्यक्रम सकिएपछि पनि आरतीपछि अघि नै सूचना भएको छ। र अर्को पूर्णिमाको कुरा छ। पूर्णिमाको दिनमा व्यास जयन्ती, व्यास पूर्णिमा, गुरु पूर्णिमा पनि भनिन्छ। त्यस भएर त्यस पूर्णिमामा हामी गुरु पूजन गर्ने कार्यक्रम राखेका छौँ होइन। गुरु पूजन गर्न, गुरु खोज्न कहाँ कहाँ जानुपर्छ भने अब यहाँ हामीले गुरुजनको हामीले आफूले पनि म स्वयंले पनि होइन अब हाम्रो आचार्यको हामीले अर्चना पूजा गर्छौँ र सबै त्यो गुरु पूजनमा सहभागी हुन चाहने भक्तहरू हुनुहुन्छ भने 10 बजेभित्रै अथवा 10, 10:15 बजे तयारी पनि गर्नुपर्छ। त्यो दिन 9:30 बजेदेखि उता होइन आफ्नो किसिमले कति बेला अनुकूल हुन्छ त्यसरी चाहिँ उपस्थित भएर सहभागी हुन सक्नेछौँ। र त्यस दिनमा धेरै कार्यक्रमहरू हुनेछन् र यी सबै कार्यक्रम मिलाएर अनि यहाँ हरिकीर्तन होस्, दिव्य रूपमा मनाउँ भनेर यहाँलाई निवेदन गर्दछु। जय श्रीमन्नारायण। र गुरुको महिमा जो हो त्यो गुरुको महिमालाई, मन्त्रको महिमालाई एउटा मात्रै जोडे। मन्त्रको कुरा किन अब त त्यो दिन गुरु पूर्णिमा आइहाल्छ। के हो त भन्दाखेरि मन्त्रमा पहिला कुरा त के भन्दाखेरि मन्त्रमा मन्त्रको विश्वास हुनुपर्छ अरे, भक्ति हुनुपर्छ अरे। मन्त्रे तद्देवतायां च तथा मन्त्रप्रदे गुरौ। फेरि मन्त्रमा र मन्त्रले बताउने देवतामा र मन्त्र प्रदान गर्ने गुरुमा त्रिषु भक्ति सदा कार्य, तीन स्थानमा चाहिँ सधैँ भक्ति गर्नुपर्छ, प्रेम राख्नुपर्दछ, भक्तिभाव राख्नुपर्दछ। एक हो साही प्रथम साधना, यो भगवत प्राप्तिको लागि प्रथम साधन हो, प्रथम उपाय हो, सर्वश्रेष्ठ उपाय हो। त्यसबाट पहिले मन्त्रमा विश्वास, किनभने मन्त्र भनेको के, जसले मनन गर्यो उसलाई रक्षा गर्छ मन्त्रले। मन्तारम तायते इति मन्त्र। त्यसबाट जसले मनन गर्यो, गुरुबाट मन्त्र त लियो, तर एकैचोटि खै के थाहा थियो मलाई, कान फुकेको खै फुफू गरे जस्तो लाग्छ, मन्त्र त थाहा छैन भन्यो भने भएन। त्यो मन्त्र सुन्न पनि पर्यो, सुनेर जप्नु पनि पर्यो। फुफू गर्ने मात्रै होइन, उही के अरे सासूले बुहारीलाई सुनाउने चलन थियो कि मन्त्र पहिले पहिलेको। अनि सासूलाई सुनाउनेले गतिलोसित सुनायो, अब सासूले फुफू फुफू गरिदिन्, अब के फुक्ने, कान फुकेको भन्दा फुकेको, सासूले फुक्नु भएको थियो भने न सासूलाई मन्त्र ज्ञान छ न बुहारीलाई। अब के जप्ने के जप्ने, खै सुनाउनु त भएको थियो, मलाई थाहा भएन भन्ने पनि धेरै भेटिनुहुन्छ। त्यस भएर त्यो मन्त्र चाहिँ के भन्दा गुरुबाट प्राप्त गर्नुपर्दछ। गुरु भनेको अज्ञान, गु भनेको अज्ञान, रु भनेको प्रकाश। त अज्ञानलाई विनाश गरेर जसले ज्ञान प्रदान गर्न सक्दछ त्यस्तो गुरु नै गुरु हो। आचार्य भनेको पनि त्यस्तै अर्थ छ, शास्त्रको अर्थलाई बटुलेर हैन, अनि बटुलेर आफूले पनि आचरण गरेर अरूलाई पनि सिकाउनेलाई आचार्य भनिन्छ इत्यादि भन्दै सबैलाई नमन गर्दै गुरु पूर्णिमाको पनि निमन्त्रण, हरिशयनी एकादशीको पनि आमन्त्रण गर्दै म यहाँबाट यहाँहरूलाई यो सूचना गरेँ। र अर्को कुरा मैले एउटा छोटो भने कि हजुरले भन्नुहुन्छ होला, अहिले बैठक सायद त्यही विषयमा बस्छ कि अरू पनि होला। एउटा बैठक पुस्तिका चाहिँ